ल जाउँ त। ल अब तपाईँहरूलाई म ब्रिजदेखि उताको भाग पनि देखाउन चाहन्छु। र अहिले यहाँ धेरैजना आएर फोटोहरू लिने, इन्जोय गर्ने है। र नानीहरू एकदम पिङ खेल्दै गरेको यहाँ उहाँहरू आउनुभएको रहेछ। ल तपाईँहरू कहाँदेखि हुनुहुन्छ?
हामी तकदाह क्यान्टोनमेन्टबाट आएको।
अच्छा, कस्तो लाग्यो त यो जग्गा?
हामी एकदम ठिक लाग्यो, हिँडेर आएको हामी एकदम वक गरेर, लिङलिङ भएर हामी एकदम ट्रेकिङ गरेर आएको।
ए यो उताबाट हो, लिङलिङबाट ट्र्याकिङै गर्नुभयो आज? कतिजना आउनुभएको छ तपाईँको फ्यामिली?
हामी चारजना छौँ। हजुर हजुर,
कस्तो लागिरहेछ आजको यो जग्गामा आइपुग्दा?
मन पर्यो जग्गा, एकदम ठिक लाग्यो।
मन पर्यो।
हिँड्नु चाहिँ अलिक साह्रो रहेछ, अब बाटोकै कमी रहेछ सबसे हिँड्नु, अब उकालो कसरी जानुपर्ने हो त्यो
यहाँ के कुरोको कमी लाग्यो त तपाईँलाई?
अनि यता
अच्छा, यहाँबाट त
थाहा छैन।
नजिक तपाईँहरू यता आउनु नजिक पर्छ यहाँ
उहीँ रोड हो नि त।
हजुर हजुर
माथि।
ल आज हाम्रो देश विदेशबाट हेर्ने दर्शकलाई तपाईँ के भनिदिन चाहनुहुन्छ?
हजुर, एकदम राम्रो छ। हाम्रो गाउँमा यस्तो चिज पनि रहेछ।
हजुर,
यसलाई अब तपाईँहरूले यसै युट्युब च्यानलको थ्रुबाट तपाईँहरूले यो चिजलाई प्रमोट गऱ्यो भने गाउँ उन्नति हुन्छ, एकदम राम्रो कुरो हो।
एकदम एकदमै।
हजुर, हामी पनि टुरिस्टै अपरेट गर्छौँ, हामीले पनि यस्तो चिज देख्यौँ, हामीले यहाँ ल्याउने कोसिस गर्छौँ।
यो फल्स त दार्जिलिङमा सबैभन्दा ठुलो लाग्यो कि योभन्दा ठुलो फल्स देख्नु भएको छ दार्जिलिङमा?
अहिले त अलिक सुक्खा रहेछ, अब यो त्यसै पनि ड्राई सिजन हो, अब यो बर्खामा त सायद ठुलै होला, यसको हाइट त एकदम लामै देख्दैछु।
यो दार्जिलिङभित्र यत्रो फल्स छ कहीँ?
छनु त छ, मैले लाभामा देखेको छु एउटा छाती फल्स भनेर।
दार्जिलिङभित्र चाहिँ छैन होला।
हजुर,
लाभा त कालिम्पोङ होइन,
दार्जिलिङभित्रमा चाहिँ छैन, छैन छैन छैन।
दार्जिलिङभित्रमा त छैन होला है।
हजुर हुन्छ।
ल धन्यवाद तपाईँलाई। ल त उहाँले भनिहाल्नुभयो दार्जिलिङभित्र यत्रो हाइटको फल्स हामीले देखेको थिएनौँ मेरै अनुभवमा पनि है। तपाईँले हेर्नु सक्नुहुन्छ यो फल्स अहिले अलिकति सुकेकोले गर्दा सानो देख्दैछु, क्यामेरामा अलिकति सानो देख्नुभयो होला। रियली तपाईँहरू अगाडि आएर हेर्नुभयो भने चाहिँ धेरै नै ठुलो फल्स छ यहाँ है। अनि यहाँ हेर्नुहोस्, यो एउटा सार्कको बनाइदिनु भएको रहेछ मजाको, यो ढुङ्गालाई डेकोरेसन मजाले गर्नुभएको रहेछ उहाँहरूले है। अनि जसले गर्नुभयो एकदमै राम्रो छ, उहाँको कलालाई सम्मान है। अनि I love घट्टे यहाँ अघि नै तपाईँहरूलाई देखायौँ है। अनि यो खोला अहिले त अलिकति सानै छ, बर्खामा चाहिँ निकै ठुलै हुने रहेछ यो खोला है। र यो तपाईँहरूलाई फल्स चाहिँ यहाँबाट फोटो खिच्दा एकदमै राम्रो देख्ने रहेछ ब्याकग्राउन्ड पनि। यो तपाईँलाई कस्तो लाग्छ, यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभित्र यत्रो फल्स छ होला काहीँ?
अहिलेसम्म त सबैले भनेको सुन्दाखेरि चाहिँ यतिको त छैन भन्दैछ।
छैन होला। मैले पनि यसो अनुमान लाउँदा मैले पनि देखेको छुइनँ। फल्स त छ धेरै जग्गामा, तर यत्रो हाइटको चाहिँ छैन।
छैन। हजुर हजुर,
यो भोलि पर्सि बर्खामा त धेरै पानी आउँदा त यहाँसम्म आउँछ होला यसको त।
हामी नसक्नु हुन्छ नि, यहाँसम्म आइपुग्छ नि हौ, जक्को हुन्छ नि, आउँछ आउँछ।
आउँछ आउँछ है एकदमै। ल बर्खामा अझै धेरै राम्रो हुने रहेछ। अनि यहाँ उहाँहरूले स्टेज गर्नुभएको रहेछ। यहाँ धेरैवटा फङ्सन हुन्छ, धेरैवटा कार्यक्रममा यहाँ स्टेजबाट नै तपाईँहरूले कार्यक्रम गर्नुहुन्छ है। एकदमै राम्रो छ। यहाँ चाहिँ कस्तो कस्तो कार्यक्रमहरू तपाईँहरूले जोडाउनुहुन्छ त भविष्यमा आउँदाखेरि?
भविष्यमा आउँदाखेरि अब जति सक्दो हामी राम्रै गर्ने विचार गरेको छौँ है।
जति पनि हाम्रो गोर्खा ट्रेडिसनलसँग जोडिएको प्रोग्रामहरू चाहिँ तपाईँले यहाँ गर्नु सक्छ है।
हजुर हजुर,
जस्तै माघे सङ्क्रान्ति त मेन भइगयो,
माघे सङ्क्रान्ति भयो है, जनवरी 1 भयो, 26 भयो है, त्यस्तै हो।
जनवरी, राम्रो छ राम्रो छ है। ल तपाईँहरू पनि आएर, उहाँहरू फ्यामिली लिएर आएर पनि यहाँ पार्टी गर्नु सक्छ है।
सकिन्छ सकिन्छ,
र यो फल्समा तपाईँले हेर्नुहोस्। अनि यो मैले अघि यहाँ साथीहरूलाई भने यसो यहाँनिर जिप लाइन जस्तो डोरीमा सर्र सर्ने त्यस्तोहरू पनि गर्नुभयो भने राम्रो हुने रहेछ।
राम्रो। अब हाम्रो त भर्खर सुरुवात हो है।
सुरुवात हो, यो सबै कुरो बनिँदै आउँछ।
हजुर हजुर, ए नमस्कार नमस्कार।
हजुर है, एकदमै एकदमै राम्रो जग्गा छ।
जाउँ उकालै उकालै जानु पऱ्यो।
उहाँ यहाँ यी धेरै टाढो टाढोबाट उहाँहरू पनि आउनु हुँदैछ भने यहाँ चाहिँ के को स्टल रहेछ? ए पर प्राइस 100 रुपिस। यो चाहिँ के बनाउनु भयो?
हजुर, यो ह्यान्डमेड हो।
यो ह्यान्डमेड कसको हातको?
मेरो हातको।
आहा लु यहाँ अब एकछिन बातचित गर्नुपर्ने भयो मैले। ल नमस्कार, तपाईँको शुभ नाम चाहिँ?
नमस्ते, एलिया मगर।
एलिया मगर। कहाँ हुनु घर चाहिँ?
यहाँ 2 नम्बर।
2 नम्बर। र यहाँ चाहिँ के के पाइन्छ?
यहाँ पुच्का, झालमुरी।
पुच्का झ्यालमुरी।
हजुर,
पुच्का 10 को चारवटा खालि?
चारटा। हजुर
लु चारवटा त होइन, हामी त 5वटा छौँ नि त हौ। 1 2 ए चारवटा, लु चारवटै खाइदिउँ। अनि यो चाहिँ तपाईँको हातको?
हजुर,
आहा दामी दामी। यो कहाँ सिक्नुभयो?
यो मैले युट्युबबाट सिकेको।
युट्युबबाट। युट्युब चलाउनुहुन्छ क्या?
होइन, छैन च्यानल।
च्यानल छ? अच्छा, कति भयो यो सिक्नुभएको?
यो 1 वर्ष हुनु लाग्यो।
1 वर्ष।
हजुर,
अच्छा, तपाईँ के गर्नुहुँदैछ? पढ्नुहुँदैछ कि कहाँनिर?
म पढ्दैछु
कलेज कहाँ?
गभर्मेन्ट कलेज दार्जिलिङ।
दार्जिलिङमा। अच्छा, कुन इयर हो?
अब थर्ड इयर।
थर्ड इयर पढ्नुहुँदैछ। अच्छा, यो पनि गर्नुहुन्छ पार्ट टाइम?
हजुर, गर्छु।
बिजनेस पनि गर्नुहुन्छ? यो बिजनेस आफ्नै हो कि फ्यामिलीको?
हजुर, यो कमिटीको हो, हामीलाई चाहिँ उयो बेचिदिनु लागेको थियो।
तपाईँहरूलाई चाहिँ राख्नुभएको उहाँहरूले?
हजुर।
अच्छा, के सेलेरीमै होला नि त,
खोइ त्यो चाहिँ थाहा भएन।
के सपोर्ट गर्नुभएको?
अब सपोर्ट गरेको भनौँ न।
यो चाहिँ प्राइभेट हो?
हजुर, यो चाहिँ मेरो आफ्नै हो।
कुन कुन चाहिँ 100 रुपियाँ हो?
यो चाहिँ 100 रुपियाँ।
उयो क्लिपहरू चाहिँ
यहाँ प्राइस उयो छ नि।
यहीँ रहेछ नि त है।
प्राइस पनि छ, डिस्काउन्ट पनि
हजुर,
भौतिर लाने हो,
पाउँछ,
यो सबै डिस्काउन्ट गरेर लगाएको।
एउटा लगिदिने हो।
डिस्काउन्ट गरेर हो।
हजुर,
अच्छा अच्छा, यो सामान बनाउने चाहिँ कहाँ कहाँबाट ल्याउनुहुन्छ?
यो माथि दार्जिलिङबाटै।
दार्जिलिङबाटै ल्याउने? अन्त कति बेला पढ्नुहुन्छ, कति बेला यो बनाउनुहुन्छ?
होइन, भइहाल्छ।
यो एकैछिनको काम हो?
हजुर, एकैछिन।
कतिजना छ तपाईँको टिममा यो बनाउने?
म मात्रै हो।
अरूलाई सिकाउनु, उहाँलाई सिकाउनु भएको छैन? उहाँलाई सिकाएको छैन। ए, एकदमै राम्रो छ। उहाँ बहिनीले चाहिँ यो बनाउनु हुँदो रहेछ। किन चाहिँ तपाईँलाई यो बनाउने र चाहिँ बेच्नु चाहिँ इच्छा जाग्यो त?
मैले चाहिँ इन्स्टाग्राममा देखेको थिएँ, अन्त यो चाहिँ अलिक युनिक भएर चाहिँ मैले चाहिँ बनाउनु थालेको।
अहिले यसको बिजनेस राम्रै छ, धेरैले किन्छ होला, घरमा पनि बेच्नुहुन्छ कि?
हजुर, राम्रो छ। हजुर हजुर। म चाहिँ दार्जिलिङमा बस्छु नि त, अन्त दार्जिलिङबाट त्यहाँबाट अर्डर दिनुहुन्छ, मैले चाहिँ लैजाइदिन्छु।
अच्छा अच्छा, दार्जिलिङमा कहाँ कहाँ पाइन्छ यो तपाईँको प्रडक्ट चाहिँ?
यो फिस्टा रेस्टुरेन्ट अगाडि चाहिँ पाइन्छ,
लगाउनु न क्या
कहाँनिर कहाँनिर?
त्यो चौरस्ता अगाडि फिस्टा रेस्टुरेन्ट छ नि।
त्यहाँ अगाडि चाहिँ पाउँछ?
हजुर
अच्छा अच्छा, तपाईँलाई फेरि हाम्रो यहाँ भिडियो हेरेर यस्तै सामान अझै हाम्रो सिक्किमबाट मगायो, सिलगढीबाट मगायो भने चाहिँ तपाईँलाई सक्छ मगाउनु?
हजुर हुन्छ। हजुर हुन्छ।
केमा कन्ट्याक्ट गर्नुपर्छ?
मेरो अब नम्बरै लैजानुपर्छ।
नम्बर भनिदिनुहोस् न त।
कसरी भन्नु?
ए, यहीँ भिडियोमै भनिदिनुहोस्।
ल अझै अझै भन्नु
ए 6297610806।
इन्स्टाग्राममा पनि छ?
इन्स्टाग्राममा पनि छ त।
के छ नाम?
इन्स्टाग्राममा ज्ञान म्याजिक छ।
Grand magic.
हजुर,
अच्छा, अरू फेसबुकमा च्यानल छ?
फेसबुकमा छ, युट्युबमा।
युट्युब च्यानल पनि छैन। ल, अनि हाम्रो तपाईँको उमेरको धेरै साथीहरू होला, तपाईँलाई आज कलेजकै साथीले पनि हेरिरहेको होला होइन?
ए हजुर
धेरैले भन्छ नि हाम्रो यहाँ पढेर पनि के गर्नु, रोजगार छैन भन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
अब आफ्नो के भन्नु, अब कला देखाउनु पर्छ भनौँ न, त्यही हो नि।
सिकिन्छ, युट्युबले धेरै कुरो सिकाउँछ।
हजुर हजुर हजुर।
अरू यो बाहेक के के गर्नुहुन्छ?
आर्ट्स गर्छु।
आर्ट्स पनि गर्नुहुन्छ?
हजुर।
के के को गर्नुहुन्छ? छ त्यसको कुनै पनि यहाँ राख्नु भएको छ?
ए थाहा छैन नि।
कस्तो टाइपको गर्नुहुन्छ? मान्छेहरू राखेर कि?
मान्छेको चाहिँ होइन, अब त्यस्तै क्यारेक्टरहरू हुन्छ नि त्यो।
अच्छा अच्छा, त्यो पनि गर्नु। अरू केही?
अरू त्यति, अरू त्यति हो भने
अरू कला? ल ल ल, बहिनीको कलालाई सम्मान गरौँ। र यो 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 अहिले आउँदा म लिएर जान्छु।
एउटा किनिदिनु पऱ्यो है।
यो क्लिपको पनि कति अरे? 60 रुपियाँ डिस्काउन्ट हुन्छ?
यहाँ हजुर।
होइन, मैलाई होइन, धेरैले 100वटा मगायो अरे यो क्लिप, 100वटामा डिस्काउन्ट गर्छ नि त।
ए हजुर हुन्छ। हजुर
यो त रिटेलर दाम होला नि त।
हजुर
ल साथीहरू, उहाँले जुन अहिले कलेज पनि जाँदै अनि आफ्नो कामलाई पनि ध्यान दिनुभएको रहेछ। युट्युब हेर्नुको अर्थ उहाँले बताउनु भयो, एकदमै राम्रो कुरो। आज भोलि नानीहरूले युट्युबमा भिडियो हेर्ने, मुभी हेर्ने, गेम खेल्ने गर्छ नि फोनमा, तर तपाईँले चाहिँ राम्रो प्रयोग गर्नुभएको छ युट्युबलाई है।
हजुर हजुर हजुर
अरूले पनि यसरी प्रयोग गर्नु पर्यो होइन त? ल धन्यवाद छ तपाईँलाई है। ल खै हामीलाई चाख्नुहुन्छ होला नि त है।
पानीपुरी
लु पानीपुरी चाख्नु पर्यो हामी चाहिँ सबैजना।
अहिले भाइ म पनि यो लोगिदिनु भयो भाउजूको लागि है।
यो हामीले लगिदिनुपर्छ र है त। ल यहाँ जतिजना हाम्रो दर्शकहरू यहाँ घट्टे खोला 2 नम्बर घुम्नु आउँदा चाहिँ यहाँ हाम्रो बहिनीलाई भेटेर उहाँ बहिनीको हातको कला यो घामफुल सनफ्लावर है बहिनी, यो कति रुपियाँ?
हजुर
100।
हजुर
यो टक्कै भ्यालेन्टाइन डेको दिन त धेरै बनाउनु पर्यो तपाईँले। यहाँ धेरै दर्शक रोज बनाउनु ल, त्यो दिन रोज बनाउनु, रोज आउँछ होला नि बनाउनु है।
हजुर पुरा आउँछ नि। हजुर हजुर
रोज पनि उहाँले बनाइदिनुहुन्छ अरे। तपाईँहरू भ्यालेन्टाइन्स डेको दिन आएर टक्कै यो टिपेर यहाँ फल्सको अगाडि चाहिँ टक्कै घुँडा टेकेर चाहिँ दिनु पर्यो होइन?
हो नि हो,
र यहाँ बहिनीलाई पनि त्यो दिन त अलिकति घटाइदिनु रोजको चाहिँ।
हजुर
त्यो दिन अब कतिजनाको रोज एक्सेप्ट हुन्छ, कतिजनाको हुँदैन हो।
हुँदैन।
ल तपाईँको एक्सेप्ट भएको होला नि रोजहरू? के अहिले अलिक भन्नु मिल्दैन?
मेरो चाहिँ होइन, अरूको चाहिँ भएको होला।
अहिले मिल्दैन है।
ल आज तपाईँको कलेजकै सरले पनि हेरिरहनु भएको छ भने चाहिँ के भनिदिनुहुन्छ?
के भन्नु?
अब तपाईँलाई त देश दुनियाँमा हेर्छ होइन, के भनिदिनु नि अब?
हजुर, अब के भन्नु, आइडिया भएन, लाज त लागेन।
तपाईँलाई लाज लागेन? कतिजनाले त क्यामेरा देख्ने बित्तिकै लजाउँछ नि त, नखिचिदिनु नि नगरिदिनु नि भन्छ हो।
हजुर हजुर हजुर।
अहिलेको जमानामा सोसियल मिडियाको लाई चाहिँ तपाईँले कुन नजरले हेर्नुहुन्छ?
अब राम्रोको लागि हो भने राम्रो हो, त्यो नराम्रोपट्टि चाहिँ जानु भएन।
हजुर, सोसियल मिडियालाई चाहिँ हामीले सही सही प्रयोग गर्नु पऱ्यो होइन है, त्यसलाई नराम्रो उयसपट्टि चाहिँ लानु भएन।
हजुर हजुर हजुर।
राम्रो
यस्तोहरू अब हेर्नु पुरा हुन्छ, अब क्राफ्टहरू गर्नेहरू हुन्छ नि त्यस्तो।
हरेक कुरोको त्यहाँनिर क्रिएटिभ पाउँछ, आफूले खोजेको कुरो त्यहाँ बनाउनु सिकिन्छ होइन।
हजुर हजुर।
ल धन्यवाद छ तपाईँलाई है। ल अब बहिनीहरूको हातको यहाँ उहाँ चाहिँ तपाईँको शुभ नाम?
टिना मगर।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म स्टुडेन्ट पढ्दैछु, क्लास योपालि एचएस।
स्टुडेन्ट।
ए तपाईँको पनि छ यहाँ केही प्रडक्टहरू?
छैन।
छैन। तपाईँ पुच्का सिक्नु हुँदैछ कि?
हजुर।
सिक्नु हुँदैछ कि?
हजुर, सिक्दैछु घरमा।
अच्छा अच्छा अच्छा। ल अन्तिम यहाँ हाम्रो बहिनीलाई चाहिँ अब कलेज सकेपछि चाहिँ के हुन्छ तपाईँको अर्को
अब छ केही गर्ने होइन न, अब यो पनि हुन्छ।
भविष्यमा चाहिँ के छ?
अब आफूले हजुर पार्ट टाइम पनि राख्यो भने हुन्छ, आफूले यसलाई अलिक बढायो भने पनि यसबाट पनि पुरै आउनु
यो त पार्ट टाइम राखौँ न होइन। अब कलेज सकेपछि के गर्नुहुन्छ?
कलेज सकेपछि अब छ भनौँ न
गभर्मेन्ट जब कि बिजनेस?
बिजनेसहरू
गभर्मेन्ट जब
गभर्मेन्टमा त अब खै ट्राई गर्नुपर्छ भने।
ट्राई चाहिँ गर्नुपर्छ।
हजुर
बिजनेसै फाइदा लाग्छ।
बिजनेसमा फाइदा लाग्छ भनौँ न अब।
कतिजनाको सपना त एयर होस्टेस हुन्छ होइन, ब्युटिसियन हुन्छ।
हजुर हजुर।
तपाईँको चाहिँ के छ? नर्सिङ?
मेरो त्यस्तो अब उयो चाहिँ छैन, म चाहिँ अब आफ्नै गरौँ भन्ने खालके हुन्छ।
ए अच्छा अच्छा, आफ्नै आफ्नै दममा
हजुर आफ्नै खोलौँ, अब आफूले अरूको अन्डरमा चाहिँ त्यो चाहिँ हजुर बाहिर अब खै हेर्नुपर्छ भन्नु।
नगर्ने, बाहिर नजाने, मतलब दार्जिलिङदेखि बाहिर दिल्ली मुम्बई
हजुर अब हेर्नुपर्छ।
हेर्नुपर्छ त्यो। भएछ भने तपाईँको बजार हामीले दार्जिलिङमै देख्नु पाउँछ, तपाईँको दोकानदारी दार्जिलिङमा देख्नु पाउँछ, पक्कै हो?
हजुर त्यो चाहिँ अब भन्नु सकिँदैन।
ल ल, आशीर्वाद छ तपाईँलाई, भविष्यमा राम्रो होस्, तपाईँको प्रडक्टले राम्रो लिएर जाओस् होइन।
हुन्छ हजुर हुन्छ, thank you.
ल एकदमै बधाई छ है कपिलज्यू, तपाईँ हामीले सपोर्ट गर्नु पऱ्यो है।
हजुर हजुर, अहिले भाइ म पनि एउटा लगिदिने नि त नानीहरू।
लिनुहोस् न पुच्का। हामीले लगिदिनु पऱ्यो एक एकवटा।
हुन्छ भाइ।
ल ल, उहाँले भन्नुभयो सोसियल मिडियाको दुरुपयोग नगरौँ, जे कुरो तपाईँले चाहनुभयो भने सिक्नु सकिन्छ भन्ने चाहिँ उहाँले एउटा इक्जाम्पल दिनुभएको छ र तपाईँहरूले पनि सिकेर गर्नुहोस् होला भनेर म मेरो आउने भाइ बहिनीलाई भन्न चाहन्छु है।
नेपाली छ है।
हवस् त, धन्यवाद तपाईँहरूलाई है।